उकालो चाहिँ खत्रै छ यार गाइजहरू यार। यो बाटो त हिँड्न त म धेरैचोटि हिँडेको, तर मोटो भ्लगिङ गर्न पाउने आज चाहिँ मैले मौका पाएँ। लाग्छ यार, एफजेड V3 पनि बबालै छ, तर होइन त्यो कन्डिसनमा हामीलाई चाहिँ धेरै नकुदाउनको लागि चाहिँ ठिक्कै यही छ यार। मलाई त यही ठिक लाग्छ, V2 नै ठिक लाग्छ, आनन्दले कुद्छ। ल गाइजहरू अब म कुदाउँछु, यहाँ अगाडि स्कुटरहरू नि गइरहेको छ। अब त्यही हो, अब बाइक त अब स्कुटरभन्दा त कैयौँ गुणा कुद्छ, अब त्यही हो। यस्तो हुन्छ टर्निङ, स्कुटीलाई त गाह्रै छ क्या यार। यहाँ मेरो एक गियरमा हाने छैन यार, गाह्रो छ नि गाइज, गाह्रो छ यार, तान्दा गाह्रो छ। हाम्रो बाइकले अलिक तान्छ क्या, तान्छ, स्कुटर जस्तो त होइन होइन। तर बाटो चाहिँ ओपी हो, तपाईँहरू पनि घुम्न आउनु होला होइन। यो ठाउँ चाहिँ एकदम राम्रो छ, बबाल छ। 2 किलोमिटर गाउँले कटे जान 2 किलोमिटर, टोटल 7 किलोमिटर देखाएको थियो। अब 7 किलोमिटर पिच त के होइन कि होइन। वाह रे वाह, क्या मजा भइरहेको छ मोटो भ्लगिङ गर्न। आमा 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 मजा छ। अब हामी केही मिनटमै अब डाँडामा पुग्छौँ गाइज र डाँडाबाट भ्यूहरू देखाउँछु म तपाईँहरूलाई, मरद भ्यू देखाउँछु। ब्रेक चाहिँ ओपी भएको लिएर आउनुपर्छ यहाँ चाहिँ बाइक। यस्तो ग्राभेल चाहिँ खत्रै भयो, एकचोटि बिग्रेर पनि फेरि बनाएको हो जस्तो लाग्यो है मलाई। यो बाटो चाहिँ बिच बिचमा बनाइरहेको रहेछ, अस्ति नै आउँदा चाहिँ अलिक अर्कै भयो जस्तो लाग्थ्यो। डाँडा यही हो, गाउँले कटे, ए गाउँले सरी बालुवा डाँडा। हामी बालुवा डाँडा हिँडेको साथी, बालुवा डाँडा। तर बालुवै हुँदैन, कसरी बालुवा डाँडा भयो यार। साँच्ची त्यो डाँडामा केही पनि फल्दैन होला, त्यही भएर बालुवा डाँडा राखेको होला नाम चाहिँ। वाउ, मरत मरत छ बाटो, बाब्रे बा, डाँडा भन्ज्याङ। ब्याट्री बिग्रिरहेको थियो, ब्याट्री अनलाइनबाट मगाएँ, दराजबाट मगाएँ, तर त्यति विधि ब्याकअप चाहिँ दिएको छैन गाइजहरू यार। यसको ओरिजिनल गोप्रोको ओरिजिनल ब्याट्रीलाई चाहिँ के कति पर्दो रहेछ, सबै रिपेयर, यो रिपेयर हानेको रहेछ। पहिला यहाँ बिग्रिरहेको थियो कि बाटोहरू, अहिले त राम्रो छ। यहाँबाट डाँडामा जानलाई, घुम्नलाई, शीतल खानलाई, घाम खानलाई चाहिँ एकदम बवाल छ यो ठाउँहरू चाहिँ। तपाईँहरू पनि आउनु होला। 5 किलोमिटर छ है अझै। साथीले हर्नै बजाएन भन्छ यार, हर्न बजाइदिउँ त नि। टर्निङ छ, टर्निङमा चलाउनु चाहिँ बहुत मजा आउँछ यार। आ वाह, एफजेडको पर्फर्मेन्स V2को चाहिँ बवालै हो। मलाई लास्टै मनपर्छ, किनकि मैले पहिला पनि एफजेड बाइक चढेको हो, अहिले पनि एफजेडै किनिरहेको छु। त्यही भएर हेर्नु यताबाट भ्यू कस्तो दामी हो। वा, माथि गइसक्यो कि स्वर्ग अझ, तल चाहिँ पुरै कुहिरो ला होइन, अब तल तराई पऱ्यो, यो चाहिँ डाँडामा पऱ्यो। भेडाबारी पनि यति नै छ होला डाँडा होइन, तर यार पिच गर्न पर्ने हो, तर अब यस्तै हो। अब पिच गऱ्यो भने चाहिँ बवालै हो भेडाबारी पनि। एक दिन म भेडाबारीको पनि तपाईँहरूलाई म भ्यू देखाउँछु, एक दिन जानुपर्छ है भेडाबारी। भेडाबारीको नि बब्बाल भ्यूहरू म देखाउँछु तपाईँहरूलाई। हेर्नु टर्निङ कस्तो, अरे एक गियरै लाउनुपर्छ यार। परेन त मरद। यताबाट भ्यू कस्तो दामी छ, क्या दामी घाम लागिरह। ल हामी चाहिँ पुगिन्छ है बालुवा डाँडा। योभन्दा माथि चाहिँ गइन्न, योभन्दा माथि चाहिँ यस्तो बवाल बवाल ठाउँ छ यार। के हेर्नु, मरद मरद ठाउँ छ। हेर्नु यता भ्यू हेर्नु ल, पछाडि हेर्नु न। गोप्रोले खासै त भेट्दैन होला, त्यही पनि तेल फुल ट्याङ्क छ। डाँडातिर खासै जाडो हुँदैन कि वास्तवमा भन्ने नि यार, तराईतिरै हो जाडोभन्दा जाडो, गर्मीमा गर्मी। आमा आमा आयो नि त हामी बालुवा डाँडा। ओ पी ठाउँ आएन त। म छ यहाँदेखि म त सबै घुमिसकेको छु नि त्यो ठाउँ। यस्तो मजा आउँछ यार घुमाउन, कुदाउन यार यो ठाउँ। आ क्या चिसो पाहाडतिर गएको फिल आउँछ क्या गाउँतिर गएन, यस्तो राम्रो लाग्छ मलाई यता चाहिँ यार। गर्मीमा पनि म लास्टै घुम्न आएँ यतातिर रिफ्रेसमेन्टको लागि होइन, यस रिफ्रेसमेन्ट नि बवालै हुन्छ। हेर्नु न आएन त डाँडामा हामी पछाडि हेर्नु न कस्तो दामी। वा हामी गाउँ बालुवा डाँडा गाउँलाई कटै चाहियो गाइजहरू, तपाईँ पनि आउनु सक्नुहुन्छ यता।
यता नि बन्दै रहेछ कटेजहरू। ल हामी बलुवा डाँडा आइपुगिसक्यो। यही ठाउँलाई भन्छ बलुवा डाँडा, त्यहाँ लेखिरह। अनि यता गाउँले कटेज पनि छ, यतातिर चाहिँ तराई कौसती। हेर्नु न, यही हो ल गाउँले कटेज चाहिँ यो गाइजहरू। यो कटेजमा आएर टक्क लाएर मिठो मिठो खाएर जान सक्नुहुन्छ। को त्यो भ्यूसम्म जान्न यताबाट ल भ्यू हेरौँ ल, मरद छैन त भ्यू। ओ my God,
अघि बिहान आउँदै राम्रो।
यस्तो दामी भ्यू यार। म त्यो बाटो हुँदै म माथि डाँडामा पनि पुगेछु गाइजहरू। यस्तो दामी ठाउँ छ के, पुरै नगर्मी।
के गर्नु जाने र हामी उता?
कुन चाहिँ पुगिन्न, उयो डाँडाबाट फर्किने हो, उयो डाँडाबाट। ओ यो डाँडासम्म गइन्छ हामी होइन, त्यहाँबाट चाहिँ फर्किहाल्छौँ गाइजहरू। कति 10 मिनटमै आइपुग्यो, 10 मिनटै लागेन होला यार। यताबाट भ्यू देखाउँछु म तपाईँहरूलाई, यस्तो दामी। ल भ्यू के हो यहाँदेखि? ल भ्यू चाहिँ यहाँबाट मरद देखिँदो रहेछ यार। या वाउ, ल भ्यू हेर्नु कस्तो दामी। यही हो बालुवा डाँडा भन्ने। ल बालुवा डाँडा जस्तै नै छ। अब एकछिन यता बसिन्छ, फोटोसोटो हानिन्छ एक दुईवटा, त्यसपछि हामी लागिन्छ।
ओ, धुवा उड्यो त भाइ, धुवा उड्यो त।
धुवा उड्छ यार।
उड्छ कि त्यो केही नै हो।
ल यता छ हाम्रो दाईहरू, तल त पुरा तुवालो लगाइरह। ल गाइज हामी चाहिँ अब बलुवा डाँडा आइयो, टक्क लाएर भिडियो सिडियो फोटोसोटो सबै खिच्यो, टिकटक सिकटक बनाइयो। ल गाइजहरू आजको मेरो भ्लग चाहिँ यहीँसम्म एन्ड गर्न चाहन्छु। ल गाइजहरू है, अब मोटो भ्लग चाहिँ एकदमै आउँछ है, आउँछ गाइजहरू, आउँछ, बवाल बवाल आउँछ, ठाउँ ठाउँको आउँछ। ल गाइजहरू अब बाई बाई, आजलाई यति नै। See you in the next vlog, bye bye.